नमस्कार दर्शकवृन्द, म विकास तिमसिना र हजुरहरू हेर्नुहुँदैछ हाम्रो वैकुण्ठपुर। सधैँ चाहिँ हाम्रो वैकुण्ठपुरको तर्फबाट साप्ताहिक कार्यक्रम कुराकानीमा हजुरहरूलाई स्वागत जनाउँदछौँ र तोकिएको समय आजको 2 बजे थियो भने हामी 45 मिनट विलम्बले यो कार्यक्रम सञ्चालन गरिरहेको छु। त्यसको निम्ति पर्खिएर बस्नुभएका दर्शकवृन्दमा क्षमा चाहँदै म आजको कार्यक्रमलाई अगाडि बढाउन लागिरहेछु र यसपटकको कुराकानी कार्यक्रममा अतिथिको रूपमा सिलगढीकै पुराना बासिन्दा र धेरै वर्षदेखि आफ्नो कलाकृतिलाई सिलगढीदेखि सिलगढी बाहिरसम्म पनि प्रचार प्रसारमा ल्याइसक्नु भएको, तर आफू भने सधैँ नै ओझलमा बसेर काम गर्न रुचाउनुहुने सिलगढीकै प्रतिभाशाली कलाकार र एकजना कमेडियन मिमिक्री आर्टिस्ट पनि हुनुहुन्छ उहाँ। हाम्रा यसै भेगका श्रद्धेय दाजु विक्की ठकुरीज्यूसँग म छु यति बेला र म विक्की ठकुरीज्यूलाई मेरो यो हाम्रो वैकुण्ठपुरको कुराकानी कार्यक्रममा स्वागत जनाउँछु। दाजु, स्वागत छ हजुरलाई कार्यक्रममा।
हजुर, स्वागत छ।
हजुरलाई सर्वप्रथम त यस कार्यक्रममा स्वागत जनाउँदै है सोझै म कार्यक्रमतर्फ लाग्दछु। हजुरको बाल्यकाल सँगसँगै तपाईँको प्रथम त म तपाईँको शुभ नाम, तपाईँको बोलाउने नाम विक्की ठकुरी हो भने रियल नेम के हो है, त्यसरी बताइदिनु।
रियल नेम चाहिँ मेरो कृष्ण विक्रम ठकुरी हो।
हजुर
जन्म कुण्डलीमा भनौँ भने बोल्ने नाम चाहिँ विक्की ठकुरी, विक्की ठकुरी फेमस।
हजुर
जन्म चाहिँ मेरो पन्जाबीपाडा,
हजुर।
आश्रमपाडा पन्जाबीपाडा जन्मेको 1970मा, 1970को 21 अप्रिल।
कुन सालमा जन्मिनुभयो? हजुर हजुर। बुवा आमाको नाम?
बुबाको नाम भयो अर्जुन कुमार ठकुरी, मुमा भयो सरोजा ठकुरी, बित्नुभयो।
हजुर हजुर हजुर
बुबा हुनुहुन्थ्यो तपाईँको यो लक्ष्मीमा स्कुलको प्राइमेरी स्कुलको टिचर हुनुहुन्थ्यो, विशाल सिनेमाको पछाडि बित्नुभयो।
हजुर
आमा पनि बित्नुभयो। अनि मेरो पनि पढाइ त बेसी भएन, माध्यमिकसम्म शिवमङ्गल स्कुल पढेँ, हिन्दी स्कुल पढेँ होइन। त्यहाँदेखि म यो चित्रकारितापट्टि 5-6 क्लासदेखि नै सुरु गरेँ आफ्नै उसमा। त्यति बेला हाम्रो टाइममा त अब टिभी थिएन भनौँ भने, कमिकहरू आउँथ्यो होइन, मोटो पत्लुहरू भयो के के त्यो फ्यान्टमकोहरू क्या त, त्यो हेरेर अब कोर्दै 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 आफै सिक्यो, त्यसरी नै भयो।
हजुर हजुर। परिवारमा को को हुनुहुन्छ तपाईँको?
परिवारमा अहिले फिलहाल हाम्रो हुनुहुन्छ दाजु भाउजू हुनुहुन्छ, भतिजाहरू हुनुहुन्छ, भान्जा भान्जीहरू हुनुहुन्छ, अनि मेरो वाइफ, मेरो दुईजना छोराहरू।
तपाईँहरू कतिजना दाजुभाइ?
हामीहरू दुईजना दाजुभाइ।
दुईजना दाजुभाइ।
हजुर, दिदीबहिनी बित्नुभयो, दाजु हुनुहुन्छ, दाजु पनि त खोला फाप्रेकै टिचर हुनुहुन्थ्यो।
दिदीबहिनीहरू? हजुर हजुर
अहिले त उहाँ यहाँ ट्रान्सफर भएर नेपालबाट जानुभयो उता, टिचरै हुनुहुन्छ उहाँ पनि।
हजुर। र यो तपाईँको है अब बाल्यकाल कस्तो प्रकारले सुरु भयो तपाईँको है, प्राथमिक पढाइहरू कस्तो प्रकारको भयो त्यो पनि हाम्रो दर्शकवृन्दलाई।
पढाइ भन्दा पनि हाम्रो अब त्यो समयमा अब त्यति बेला धिब्री बत्ती भनौँ, बिजुली बत्ती थिएन, लालटेन, के भन्छ तपाईँको पेट्रोम्याक्स, यसमा हाम्रो पढाइ भयो। राम्रो ड्रेसहरू पनि थिएन, अब त्यही हाफ प्यान्ट सर्ट लगाएर त्यस के अरे के भन्छ तपाईँको स्लेट चक लिएर दौड्नु पर्थ्यो, पिटा पनि खान्थ्यो हामीहरू।
हजुर।
पढेँ, बुवा आउँदाखेरि त पढेँ त्यति बेलासम्म, त्यहाँदेखि अगाडि म त्यति जानु सकिनँ।
प्राइमेरी एजुकेसन कुन स्कुलबाट गर्नु?
मैले प्राइमरी हाम्रो बुवाको स्कुल लक्ष्मीमा स्कुलमै हो।
हजुर। कहाँ थियो त्यो स्कुल?
त्यहाँदेखि चाहिँ म छ क्लासदेखि चाहिँ शिवमङ्गल स्कुल हिन्दी स्कुल पढेँ।
हजुर हजुर। बुवा स्कुलको टिचर हुनुहुन्थ्यो?
त्यहाँदेखि हजुर, उनीहरू माने हेडमास्टर त होइन, माने क्लासको टिचर हुनुहुन्थ्यो, माने यहाँ प्राइमरी 4 क्लास उनीहरू।
कुन पोस्टमा हुनुहुन्थ्यो? हजुर हजुर हजुर। त्यसपछि तपाईँले 5देखि कता पढ्नुभयो?
त्यसपछि मैले 5देखि म शिवमङ्गल पढेँ।
हजुर
पढेर जाँदा तपाईँको बुबा खस्नुभयो 86मा, अक्टोबर 86मा खस्नुभयो, बित्नुभयो।
हजुर हजुर।
त्यसको बादमा म माध्यमिक त मेरो अब के भन्नु, अब 88मा त मलाई माध्यमिक दिएँ, पास गर्न सकिनँ, जिन्दगी त्यतिकै भयो। त्यहाँदेखि आफ्नै रोजगारीमा निक्लेँ, कति जग्गा गुलामी गरेँ होइन।
कुन वर्षदेखि चाहिँ सुरुमा कुन चाहिँ कामबाट तपाईँले आफ्नो जीवन सुरु गर्नुभयो?
सुरु भन्दाखेरि मेरो त आर्टै हो भनौँ भने स्कुल लाइफदेखि।
आठमा है। कुन सालदेखि पस्नुभयो यो चाहिँ?
यो मोटामोटी भनौँ भने मोटामोटी पक्रिनु 82 83 त्यहाँदेखि मैले सुरु गरेको यो आर्टको काम चाहिँ।
हजुर। कहाँबाट तालिमहरू लिनुभयो?
तालिम कसरी लिनँ मैले?
लिएन, आफै सिक्नुभयो?
तालिम आफै सिकेँ मैले। त्यति बेला त अब त्यो किताब कपी किन्नु पनि साह्रो पर्थ्यो त्यो टाइममा त। अब बुवाहरूको तनखा त्यसलाई 15 रुपियाँ महिनाको, त्यो टाइमको टाइममा समयमा 15 रुपियाँमा घर भाडा तिर्नु, हामीलाई खानापिना सब कुछ पुग्थ्यो त्यो समयमा।
हजुर।
एउटा पन्ना च्यातेर पन्जाबबाट बोजू घरमा गएर लुकेर टाढोमुनि पसेर पेन्सिलले कोर्ने काम गर्थेँ म त्यति बेला।
हजुर।
त्यो गर्दा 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 अब त्यो त्यति बेला कमिकहरू आउँथ्यो, मोटु पत्लो भयो, फेन्तामहरू भयो, टार्जनको कमिकहरू आउँथ्यो, टिभी थिएन। अब त्यो हेर्दै कोर्दै ब्रुसलीकोहरू आउँथ्यो। त्यो कोर्दा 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 गर्दा भगवान्को सायद then होला, भुइँ फुटुवा भन्दा हुन्छ मलाई, भुइँ फुटा जस्तै हो।
हजुर।
कोर्दा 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 बस त्यत्तिकै अहिले जे पनि म कोर्न सक्छु त्यतिकै हुन्छ।
कतिको सङ्घर्ष रह्यो तपाईँको यो त्यति बेला?
सङ्घर्ष मेरो लाइफमा त नभन्नु, बहुत ठुलो सङ्घर्ष मेरो यो, बहुत जग्गा जग्गा फौजी क्याम्पहरू भयो, स्कुलहरू भयो, कहाँ चाहिँ कोरिनँ होला मैले, बारहरू भयो होइन।
हजुर।
अब मोटामोटी चिन्छ मान्छेले मलाई, पार्टीहरूको कामहरू भयो होइन, यो राजनीतिक पार्टीहरूको कामहरू भयो, आर्मी क्याम्पहरूको भयो, स्कुलहरूको भयो, सबले साइन बोर्डदेखि लिएर सबै क्या त। अहिले पनि कोरिबस्छु, कोरिहिँड्छु।
विशेष चाहिँ अब तपाईँले कुन क्षेत्रतिर यस्तो काम गर्नुभयो? सिलगढीमा कतिको तपाईँको प्रभाव रह्यो है?
सिलगढी भन्दा सिलगढीमा नि बहुत जग्गा, सिक्किम पनि गएँ म, सिक्किम भयो तपाईँको मिरिक, दार्जिलिङ, कालिम्पोङ सबै। सिलगढी त पुरा फेमसै छु म भनौँ भने।
हजुर।
आर्मी क्याम्पहरू भयो, सुकना आर्मी क्याम्प भयो, यता जङ्सन, चमकडाङ, स्कुलहरू सबै छ, सब जग्गा चिन्छ उनीहरूले।
हजुर।
मेरो चाहिँ अब फोनमै कन्ट्याक्ट भइहाल्छ, सब नम्बर थाहा छ, कन्ट्याक्ट गरिहाल्छ उनीहरूले, त्यसरी नै अब चल्दैछ।
हजुर। तपाईँको कुन कुन यो आर्ट चाहिँ गर्नुहुन्छ, जस्तै फाइन आर्ट? यो आर्ट त अब सबैले सक्दैनन्, सबैको बसको कुरा पनि होइन होइन। विशेष के कुरामा चाहिँ ध्यान दिनुपर्छ अब यो सिक्न चाहनेहरूलाई या सिक्नु पर्दा?
अब यो चाहिँ म भन्नु सक्दिनँ, किन मलाई सरस्वतीको वरदान हो।
हजुर।
मलाई खुद पनि मेरो त गुरु पनि छैन, मेरो खालि यो तपाईँको एउटा भगवान्को नामले सुरु गर्छु, पेन्सिल लिन्छु, सरस्वती माता नाम लिन्छु, म कोर्छु, अटोमेटिकली आउँछ मलाई।
हजुर। हजुर।
तर मलाई कसैले फलो गर्नु सकेको छैन अहिलेसम्म पनि। कतिले भन्छ बङ्गालीहरू पनि छ, मेरो छोरालाई नानीलाई सिकाइदियो, नेपाली पनि छ सिकाइदियो, म सिकाउनु सक्दिनँ, किन मेरो त आफै भुइँ फुटुवा।
हजुर।
मलाई अब कसैले थिम दिन्छ, कहीँ म कम्पिटिसनमा गयो भने नानीहरूलाई अब गुरुले थिम दिन्छ, यसको बारेमा बनाऊ भनेपछि उसलाई त यहाँ लोड हुनु पऱ्यो नि त, हो कि होइन?
हजुर।
त्यो लोड भएन भने त आर्टिस्ट होइन नि त, हो कि होइन?
होइन।
कसैले अब मोडर्न आर्ट दिन्छ, मोडर्न आर्टमा म एउटा के कुरा भन्छु भने हाम्रो तपाईँको बिबी लकान्द्री एसडिओ सिलगढीको हुनुहुन्थ्यो, चिन्नुहुन्छ होला, खस्नुभयो, बित्नुभयो।
हजुर।
उहाँनिर पनि फर्स्ट मैले मोडर्न आर्ट गर्दाखेरि मलाई बोलाउनु भएन। अन्त मलाई भने भाइ तपाईँ आर्टिस्ट हो? मैले त्यस्तो आर्ट डरलाग्दो आर्टिस्ट छैन सर म, के भन्नुहोस् न मलाई, मेरो एउटा किताब छ, किताबको कभर मलाई कोर्नु छ भनेर भन्नुभयो।
हजुर।
कतिजना बङ्गाली राम्रो राम्रो आर्टिस्टहरू आए, तर उनीहरूले मेरो थिमै बुझ्नु सकेन। भन्दाखेरि मैले भन्नुहोस् के हो, उहाँले भन्नुभयो युगको होडबाजीमा पछाडिएको जिन्दगी। भन्दाखेरि चाहिँ युगको होडबाजीमा अहिले मान्छेले उन्नति गरेर क्या त पछाडि जिन्दगी हाम्रो एडिक अब केटाहरू पढेर पनि क्या अनपढ भएर क्या त, पढेको केटाहरू पनि अब काम नपाएर बेकारी भएर क्या त, त्यो थिम मलाई दिएको थियो। अन्त मैले भने सर एउटा पेन्सिल र मलाई एउटा पेपर दिनुहोस् भने मैले सरलाई दिनुभयो। अब मैले त्यहीँ कोरिदिएँ सरस्वती माताको नाम लिएर। अब यो होडबाजीमा भन्दा मोडर्न आर्ट कस्तो हुन्छ, अब त्यो स्पोर्ट्समा, साइन्समा, अब त्यो रकेट पकेट के हुन्छ नि एउटा, त्यो गरेर अब रुखको मुनि चाहिँ हाम्रो केटाहरू पढेको लेखाहरू जिन्स फाटेको प्यान्ट जाम जुङ्गा क्या त, खाता किताब गरेर एडिक भएर लडेको केटा क्या, यही खोजेको मैले भन्नुभयो।
हजुर। हजुर। सचेतनाको लागि।
त्यहाँदेखि अर्को किताब दिनुभयो फेरि मलाई, युगल प्रेमीको लासलाई हेर्दा भन्ने त्यो किताब पनि मलाई दिनुभयो।
हजुर।
अनि हाम्रो महाकवि मोहन दुकुन चिन्नुहुन्छ होला, घर छेउमै छ, उहाँको किताब कर्मायन भन्ने भयो, विनाश बस्ती भन्ने भयो, अब कति छ मेरोमा चिजहरू हो त्यो किताबहरू सबै।
हजुर। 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 तपाईँको जन्म कहाँ भन्नुभयो? यहीँ हो,
जन्म मेरो सिलगढी पन्जाबीपाडा।
पन्जाबीबाट।
हजुर पन्जाबीपाडा।
हजुर। र अब जस्तै है यो तपाईँको यो क्षेत्रमा तपाईँले पाइला टेक्नुभयो होइन, सङ्घर्ष पनि धेरै छ।
हजुर
आय स्रोत कस्तो, आय कस्तो प्रकारको छ र कि इन्ट्रेस्टलाई मात्रै लिएर गर्नुहुन्छ कि?
आय स्रोत भन्दा होइन आय स्रोत भन्दा पनि आय स्रोत त ठिकै हो, केही बात छैन। पहिला त थियो, अहिले त त्यस्तो छैन, अहिले त फ्ल्याक्सहरू निक्ल्यो, नाना किसिमको मेसिनरी चिजहरू कतिवटा निक्ल्यो, त्यसले गर्दा अलिकति कम्ती नै छ। र म त हिम्मत त हार्दिनँ, किनभने आफ्नो कला भने कलै हो। म त्यसलाई लाइनलाई छोड्नु चाहनु पनि हो, म कसै गुलामी गर्नु पनि चाहदिनँ, सिधै कुरा मेरो त्यो छ।
स्वनिर्भर।
तर स्वनिर्भर। अन्त के भन्छ त्यसलाई, आउँछ मान्छे, कामहरू आउँछ, फोनहरू आउँछ, गरिदिन्छु गएर, जति कम बेस भए पनि गरिदिन्छु, खुसी हुन्छ मान्छेहरू।
हजुर।
मान्छेबाट पचायो नि त, मर्दा केही छैन। आफ्नो एउटा हाम्रो नेपाली उसमा छाप रहन्छ नि त, त्यो चाहिँ भन्ने चाहिँ म चाहन्छु, एउटा छाप रहोस्।
हजुर। हजुर।
जस्तै अब जहाँ पनि देख्छौँ है हामीले, भित्तातिर होस् या कुनै पनि कुराहरूको साइनबोर्डहरू होस् या लेखिएको छ भने प्रायः तपाईँकै नै कार्य हुन्छ त्यो है। आफैलाई कतिको अब महसुस गर्नुहुन्छ, कस्तो प्रकारको फिल गर्नुहुन्छ तपाईँले?
मलाई खुसी लाग्छ, मलाई खुसी लाग्छ किनभने काम कसैले मलाई बोलायो, म कला देखाउन चाहँदैछु, मतलब मेरो कला हेर्नु चाहँदैछ मान्छेले, पैसाको ठुलो कुरा होइन, होइन, उसले मलाई बोलायो त्यतिमा म गर्व हुन्छु, चाहे बङ्गला होस्, हिन्दी होस्, नेपाली, इङ्ग्लिस सबै म लेख्छु, त्यसमा केही छैन।
हजुर हजुर
उसले बोलाएपछि म अब त्यसै गर्वित हुन्छु, त्यो पैसा मलाई ठुलो कुरा होइन,
हजुर
पेट त सबले भर्छ, त्यो कुरा होइन। त म के सोध्छु पछि गएर एउटा नाम होस्, छाप होस्, बस। मर्दा मर त कसैले के लानु सक्दैन, सम्पत्ति कसैले लाने होइन, के लाने होइन, के रहन्छ, एउटा छाप हो कि होइन, त्यति सोध्छु म बस।
लाँदैन। अब तपाईँ एकजना नेपाली भाषी होइन, अन्य भाषाभाषीहरूले पनि कामहरू दिन्छन्, अन्य भाषामा पनि तपाईँले लेख्ने गर्नुहुन्छ है।
दिन्छ दिन्छ।
त्यस्तोमा अब उनीहरूले म्याटर त दिएका हुन्छन् र पनि अब नौलो भाषा, अब आफूले नजानिएको भाषामा लेख्नुपर्दा कतिको कठिनाइहरू?
उनीहरूले अब जस्तै टिबेटन भाषाहरू भयो होइन, तामिलहरू, तेलुगुहरू हुन्छ नि भाषाहरू, उनीहरूले लेखेर दियो भने चाहिँ म त्यो गरिदिन्छु, कोही भाषा त म त बुझ्दिनँ, त त्यही हिसाबमा म कोर्नु सक्छु, त्यति चाहिँ हो।
अबको भविष्यमा यो हस्तलिखित अब यो चित्रकारिताहरू है कतिको भविष्य छ जस्तो तपाईँलाई लाग्छ?
यो त अब त हराउँदै गएको जस्तो लाग्छ, सब त अहिले मेसिनरी, सब त मेसिनबाटै सब टाक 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 सर्टकट।
हजुर हजुर
अहिले तपाईँको खानाहरू त सब अनलाइन, घरमा कोही बनाउने होइन, सब त अनलाइन त भएको छ अहिले, मगाइदियो सबै हो।
हजुर अनलाइन।
अब हेर्नु कति दिन हुन्छ जस्तो, त्यो पनि मलाई त्यति उ त छैन, अब अनलाइनमै सब कुछ हुँदैछ अहिले, के हुने हो भगवान् जानोस् प्रभु।
हजुर। अब विगतमा है अब आन्दोलनहरू भए पहाडको राजनीतिलाई लिएर कुरा गर्नु पर्दाखेरि अब भित्ताभरि अब आन्दोलनका नाराहरू लेखिन्थ्यो, पार्टीको आफ्ना स्लोगनहरू होइन। त्यसमा अब सुनिएको छ, मैले सुनेको तपाईँले आफ्नो पनि व्यक्तिगत लेखाइहरू दिनुहुन्थ्यो अरे, अब त्यो कस्तो थियो त्यो चाहिँ अनुभव त?
त्यो पनि थियो त्यो समयमा, तर त्यति भुलेँ मैले, बहुत अगाडिको 86को कुरा हो त्यो, 86-87को कुरा हो। लेख्नु त लेखेँ त्यो टाइममा, त्यति याद त छैन, लेखियो त्यो टाइममा।
हजुर।
अब
यत्रो अनुभव छ तपाईँलाई है, एकजना राम्रो मैले देख्दाखेरि पनि हामी सानसानो हुँदादेखि नै पनि तपाईँको देखिएको कामहरू है, तपाईँले गर्नुभएको सङ्घर्षहरू पनि हामीले बुझेको हो, सुनिएको हो। तर अहिले अब वर्तमान स्थितिमा आउँदाखेरि होइन, तपाईँ सधैँ नै किन ओझलमा बसेरै काम गर्नुभयो, प्रचार प्रसारमा कहिले आउनु भएन, एडभर्टाइजिङपट्टि कहिले पनि आउनु भएन, के कारण थियो होला?
त्यस्तो अब म किनभने एक्लो मान्छे त, कसैको सपोर्टमा हिँड्ने मान्छे होइन, म एसिस्टेन्ट पनि लिँदिनँ, हेल्पर पनि लिँदिनँ म, किन म आफूले आफूलाई विश्वास गर्छु।
हजुर हजुर
म त्यस्तो उसमा जाने मान्छे पनि होइन, खालि मलाई बस चिनोस् मान्छेले, म त्यो लोभमा जाने पनि होइन, लालचमा जाने मान्छे पनि होइन, बस मेरो संसार चल्छ, मान्छेले चिनोस्। म हेल्पर लिएर हिँड्ने मान्छे पनि होइन, अहिलेसम्म कोही हेल्पर पनि छैन, एक्लै एक्लै हिँड्ने मान्छे, किन एक्लै मलाई विश्वास, मलाई एक्लै जन्मेको एक्लै जानु छ, बस त्यति मात्रै हो।
हजुर। यो कार्यमा कस्तो प्रकारको तपाईँले कलरहरू या सरसामानहरू प्रयोग गर्नुहुन्छ, स्टेसनरीहरू के के प्रकारको कस्तो प्रकारको चाहिन्छ?
सबैको हुन्छ, अब वाटर कलर पनि हुन्छ, फेब्रिक कलर पनि हुन्छ, क्यानभास कलर पनि हुन्छ, अब जस्तो काम आउँछ, एनामेल कलरहरू हुन्छ होइन, त्यही हिसाबले नै हुन्छ कामहरू।
हजुर हजुर। अब कुरा गर्नुपर्दा हजुरको बुवा एकजना अब शिक्षक है, अब त्यति बेलाको समयमै, त्यसपछि बुवाको निधनपछि अब दादा तपाईँको दाजुले नोकरी पाउनुभयो है, त्यसरी नै अब नजिकै खोलाचन फाप्रीको स्कुलमा पनि उहाँले अब आफ्नो कर्मक्षेत्र बनाउनु भयो केही वर्ष है। तपाईँ किन यो शिक्षण पेसापट्टि तपाईँले कोसिस गर्नु भएन या किन अब पढाइलाई किन अधुरोमै छोड्नु पर्यो?
किन होइन किनभने यस्तो थियो, अब बुबा खस्नुभयो 86मा, मेरो त्यति बेला म नाइन क्लासमै सायद थियो।
हजुर हजुर
अनि मेरो माध्यमिक त्यति बेला बुवा खस्दै हाम्रो कुनै आय साय केही थिएन, कमाइ थिएन, भाडा घरमै हामीले बिताउनु पऱ्यो।
हजुर
अनि कतिवटा कोर्ट कचहरी गर्दा दाजुले त ग्रेजुएसन दिइसक्नु भएको थियो, त्यसले गर्दा यताउता सबै मिलेर दाजुलाई कोर्टमा हाजिर गरेर मुस्किलले दाजुलाई बुवाको नोकरी दिलाइदियो होइन।
हजुर हजुर
त्यसलाई म 9मा थिएँ, 10 पनि ऊ भएको थिएन, आय स्रोत केही पनि थिएन। अब लथालिङ्गै जिन्दगी, ऊ त नोकरी पायो, अब म के गर्नु। त्यहाँदेखि र पनि झुन्डै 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 यता यता गर्दाखेरि 88मा मैले माध्यमिक दिएँ शिवमङ्गल स्कुलमा, र त्यहाँबाट मलाई म ब्याकै भयो भनौँ न, अब पढ्नु पाएन राम्रोसँगले, शिक्षा पाइनँ।
हजुर।
त्यहाँदेखि म आफ्नै उसमा निक्लेँ। अब दाजुको पनि कुनै सपोर्ट पाइनँ, त्यहाँदेखि पछि गएर दाजुले पनि बिहे गरेँ, त्यहाँदेखि म पनि यता लथालिङ्गै त्यतिकै त्यतिकै त्यतिकै।
तपाईँ वैवाहिक सम्बन्धमा कहिले बाँधिनु भयो?
म वैवाहिक सम्बन्धमा भन्दाखेरि 2014 सायद 14-15कै कुरा हो सायद।
ससुराली कता पर्यो?
ससुराली मेरो नेपाल बोर्डर बतासी,
हजुर, बतासी, त्यतै भारतै पऱ्यो नि त। हजुर।
भारतै पर्छ, गगरजोत भन्छ, दुधगेट गगरजोत,
प्रेम विवाह कि मग्नी विवाह?
प्रेम विवाह हो।
प्रेम विवाह।
हजुर।
प्रेममा परिसक्नु भएको रहेछ होइन? कस्तो अनुभव रहन्छ प्रेमको? अब आज हाँस्यो ठट्यौली गर्दै कुराकानी हो, कुराकानीकै क्रममा।
प्रेम भन्दाखेरि त अब प्रेम भनेको त प्रेम हो नि त, मग्नी भन्दा त प्रेम। अब मैले त बिहा गर्दिनँ भन्दै थिएँ, गर्दै गर्दिनँ भन्दाखेरि मैले 34 वर्ष उमेरमा मैले बिहे गरेँ, यही एरियामा बसेर।
हजुर हजुर
अनि अब केटी पनि अब भनौँ शर्माकै छोरी हो, कुवेलको छोरी।
हजुर हजुर।
अनि दिलै गर्दा गर्दा त्यतिकै लभ म्यारेज भइहाल्यो, बिहा पनि गरेँ, दुईजना छोरो छ अहिले हो, भयो ठुल्ठुलो भयो भन्दैछ।
अब नानीहरू कतिजना भन्नुहुँदै थियो?
नाति दुईजना छोरा,
दुईजना छोरा। के गर्नुहुन्छ उहाँहरू?
छोरा ठुलो त अहिले त्यो पनि 11 पढेर काममा लाग्यो, सानो पढ्दैछ अहिले, कृष्णमै पढ्दैछ, 6मा छ अहिले।
हजुर हजुर। साथसाथै अब है सामाजिक क्षेत्रलाई तपाईँ कुन प्रकारले हेर्नुहुन्छ? अब हाम्रो अब जस्तै हाम्रै अब गोर्खाली समाज सँगसँगै अब यहाँ त बहुभाषिक व्यक्ति विशेषहरूसँग बसिएको है, धेरै भाषाभाषीहरू बसेको ठाउँसँग तपाईँ हुनुहुन्छ भने यहाँ कस्तो प्रकारको स्थिति रहेको थियो, रहेको छ अहिले?
अब हाम्रो हेर्नु के भनौँ न, हाम्रो जाति भाइहरूको सोच समाज, उनीहरूको सोच विचार अब उनीहरूको अलग अलग तरिकाको छ होइन। म चाहिँ के चाहन्छु भने बेङ्गली एरियामा जो पनि होस् उसमा बेङ्गलबाट छाप छोड्न चाहन्छु, किनभने नेपालीको बच्चा थियो भन्ने चिज म त्यो चाहन्छु।
हजुर हजुर हजुर
त्यहाँ अरू होस् नहोस्, समाज त हाम्रो पनि छ यहाँनिर, नेपाली समाज छ, नेपाली सङ्घ छ, तर कुनै लायकको छैन यो।
हजुर।
उनीहरूले सञ्चालन पनि गर्न सकेको छैन, अगाडि पनि बढाउन सकेको छैन, हेर्दैछु म।
छैन।
त उनीहरूको उसमा चाहिँ बेङ्गलभित्रमा, यो नर्थ बेङ्गलभित्रमा चाहिँ नेपालीको बच्चाको छाप, ठकुरीको बच्चा विक्की ठकुरी, त्यो छाप म छोड्न चाहन्छु।
हजुर हजुर
उनीहरूले बुझ्छ कि एउटा नेपालीको बच्चा थियो भन्ने चाहिँ एउटा गर्व लाग्छ क्या त उनीहरूले, त्यति नै हो।
हजुर। तपाईँको रियल नामलाई छोडेर किन यो विक्की ठकुरी चाहिँ किन प्रचारमा आयो?
विक्की भन्दाखेरि मलाई कृष्ण विक्रम ठकुरी, मलाई स्कुलमा चाहिँ विक्रम विक्रमै बोलाउँथ्यो, लामो नाम थियो।
हजुर हजुर।
गर्दा गर्दा बेङ्गली एरियामा चाहिँ मलाई अब उनीहरूले विक्की
विक्की अलिक मोडर्न नाम जस्तो पनि लाग्ने है।
विक्की बोलाउँथ्यो, घरमा पनि विक्की बोलाउँथ्यो सबले हो, सर्टकट।
हजुर।
त्यसले विक्की गर्दा विक्कीले फेमस भयो,
विक्की विक्की नै अहिले प्रायः तपाईँलाई विक्की भनेरै चिनिन्छ सबैजना।
विक्की नै भयो, सबले विक्की नै चिन्छ।
हजुर। र यसरी अब कुराकानीकै क्रममा है अब सुनियो है, मैले हिजो जब तपाईँको पोस्टरलाई सार्वजनिक गरेँ, आज तपाईँसँग कुराकानी हुँदैछ भनेपछि त्यहाँदेखि कमेन्ट धेरैको कमेन्टहरू आयो, दाजु कमेडियन पनि हो भन्नुभयो होइन, अन्त फेरि कतिले मिमिक्री आर्टिस्ट पनि हुनुहुन्छ उहाँ भन्नुभयो है। के के चाहिँ तपाईँकोमा त्यो खुबीहरू छ?
म चाहिँ
अब
त्यस्तो खुबी भन्दा फट्टै माइन्डमा आइहाल्छ। अब गफसफ गर्दाखेरि अब साथीभाइ भेट्यो भने कता केही फट्टै देख्यो भने चाहिँ माइन्डमा क्या त एउटा कमेडियन टाइपको केही आइहाल्छ।
प्रतिभाहरू त धेरै छ तपाईँको, बहुप्रतिभाको धनी। हजुर।
त्यो त्यति चाहिँ अब त्यति याद छैन मलाई, हो आउँदैन,
ल अब सुनिदिउँ न त एक दुईवटा कमेडी, अलिकति कोसिस गर्नुहोस् न।
त्यति आउँदैन अहिले।
र अब लेखनतिर कतिको तपाईँको प्रभाव छ? कथा कविताहरू पढ्नुहुन्छ हुँदैन है? कतिको रुचाउँछ साहित्यपट्टि, कतिको रुचि छ तपाईँको?
साहित्यपट्टि त त्यति मलाई खास छैन भनौँ भने।
हजुर
मलाई खालि अब अटोमेटिक जुन चाहिँ दिन्छ नि त्यो भुइँ फुटुवा क्या, अब के हेर्दाखेरि फट्टै आउने क्या, त्यसैमा आफ्नो कोर्यो, उ गऱ्यो, सोच्यो होइन, त्यसलाई निकाल्यो, त्यही हुन्छ।
हजुर हजुर
एउटा के सिचुएसन देख्यो टक्क माइन्डमा आइहाल्छ, त्यसलाई केही बनाइदियो, त्यस्तै हो।
हजुर।
त्यस्तो पढ्नु न मलाई त्यति उ छैन, त्यति रुचि क्या त, कसैले लेखेको उ गरेको, म आफ्नो खोज आफै गर्नु चाहन्छु, त्यति मात्रै हो।
त्यसमा चाहिँ है। हजुर हजुर
राम्रो कुराहरू पढ्छु म, जस्तै अब भगवान्को पाठ त भगवान्को पाठै भइहाल्यो, उसलाई चेन्ज गर्नु सक्दैन हामीहरू होइन।
हजुर। सकिँदैन।
अब मान्छेले बनाएको चिजहरू त्यो अर्कै कुरा हो, त्यसलाई गर्नु सकिन्छ।
मिमिक्री चाहिँ कस्तो प्रकारले गर्नुहुन्छ? को कसको जान्नुहुन्छ? कसो कसो अब एकदम?
मिमिक्री भन्दा पनि त्यस्तो मिमिक्री त मलाई आउँदैन, कसलाई फट्टै साथीभाइको उसमा भेट भइहाल्यो भने त्यो अर्कै कुरा हो, फट्टै आउँछ दिमाग, त्यति मात्रै हो।
हजुर हजुर। कसको गर्नुहुन्छ प्रायः चाहिँ?
त्यस्तो त आउँदैन नि त भाइ, त्यति त
अब पब्लिकको डिमान्ड हुँदैछ भनिँदैछ यहाँ कमेन्ट सेक्सनमा पनि अब आउँदैछ अरे होइन, मिमिक्री गराउनु भनेर। एउटा चाहिँ गरिदिउँ न त ल, अलिकति बरु समय लिनुहोस्, सोच्नुहोस् है।
खै मिमिक्री भन्दा पनि त अब हामी त त्यो समयमा अब मिठुन चक्रवर्तीहरू भयो, यिनीहरू भयो होइन, त्यस्तै क्या त अब।
हजुर हजुर। एउटा गरिदिनु न जस्तो हुन्छ है, अब ट्राई हो।
लपडानेको नै भयो, कसम पहिला नै भयो कि यस्तै क्या त, अरू त्यति छैन।
हजुर। अरू कसैको? र दर्शकवृन्द, म छु यति बेला है विक्की ठकुरीसँग, जो एकजना प्रतिभाशाली कलाकार चित्रकार पनि हुनुहुन्छ। र आजको कुराकानीमा हामी छौँ भने अब हामीलाई जब दाजुको आज कुराकानीमा दाजुलाई हामी निम्ताउँदैछौँ अतिथिको रूपमा भनेर जब सार्वजनिक एउटा सूचना दिएको थियो, त्यसपछि केही व्यक्ति विशेषहरूले व्यक्तिगत म्यासेजहरू गरेर पनि उहाँको केही समस्याहरू पनि थिए पारिवारिक भन्ने कुराहरू गर्नुभयो। र त्यसमा एउटा कुरा थियो, बुवाको निधनपछि अब पेन्सनहरूको कुरामा आमालाई धेरै समस्या झेल्नु परेको थियो भन्ने कुराहरू पाएका छौँ है। अलिकति यस विषयमा पनि तपाईँले बात गर्नु।
हो, यो त सही कुरा हो। त्यहाँदेखि त अब म आउँदाखेरि कुनै पेन्सन भयो। हामी भागदौड त बहुत गरेँ त्यो टाइममा, वामफ्रन्टको टाइममा होइन, हामी पनि कुदेँ, दाजु पनि कुद्नुभयो, तर कुनै केही सहायता पाइनँ हामीले, कुनै पेन्सन फेन्सन केही पनि थिएन।
हजुर
अब आमा पनि भित्र जानुभयो हो, अब त्यो त अब के भन्नु, केही पनि भएन त्यो,
हजुर। त्यसपछि त्यसमा केही पनि कामै भएन।
केही भएन त्यो, कामै भएन त्यो।
प्रयासहरू चाहिँ गर्नुभयो धेरै।
प्रयास त गरेँ, धेरै प्रयास गरेँ, तर कसैले केही
विशेष समस्या चाहिँ केले भइरहेको थियो त्यो अड्किनुमा?
समस्या भन्दा पनि हाम्रो खासमा चाहिँ जब लक्ष्मीमाया स्कुलको हेडमास्टर मेघनाथ तिवारी हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, अनि जाँदाखेरि हाम्रो बुबाको के अरे त्यो के सर्टिफिकेट भन्छ नि के अरे त्यो बुबाको थिएन।
हजुर हजुर हजुर
अन्त त्यो नपाउनाले गर्दाखेरि अब त्यो नपाए पनि कमसेकम रेकर्ड त हुन्छ नि गभर्मेन्टकोमा, त्यो पनि छैन भनेर भन्नुभयो उहाँहरूले हो।
हजुर भएन।
कति कुदे, दाजु पनि सकेन, पार्टीसँग पार्टीले पनि केही उनै गरेन।
हजुर।
हामी त के भन्नु, त्यतिकै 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 बितेर गयो।
अब तपाईँ अब ग्रामीण जीवनसँगै अब सहरीकरण पनि भयो यो क्षेत्रहरू होइन, तपाईँ ग्रामीण जीवनसँग पनि सम्बन्धित हुनुहुन्थ्यो है, त्यो नजिकमा हुनु पर्नुभएको हो। ग्रामीण जीवन र सहरी जीवनमा के कतिको डिफरेन्स देख्नुहुन्छ?
ग्रामीण र सहरी भन्दाखेरि अब हामी त जन्मेको सहरमै जन्मेको हो हुन त, एक्चुअली भनौँ भने बुबाहरूको त अलगढा कालिम्पोङ हो, आमाहरूको आलुबारी दार्जिलिङ, उहाँहरू त ग्रामीणकै हो।
हजुर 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 हजुर
हामी जन्मे आश्रमपाडा, पन्जेपाडा, हामी टाउनमा जन्मे।
हजुर
त टाउनभन्दा पनि अब हामी जन्मे त्यो त टाउन त थिएन, ग्रामै भनौँ न, अब बेडाको घर, टाँडे घर, धान खेतै थियो, ग्रामै थियो भनौँ न, ग्रामै नै।
हजुर।
अहिले बल्ल बल्ल यस्तो भयो। तर म टाउनको भन्दा चाहिँ अब गाउँकै राम्रो लाग्छ, शान्ति लाग्छ बहुत। अब झन् ग्यादरिङ मन पर्दैन।
अब तपाईँ एकजना युवा अवस्थामा हुँदाखेरिको स्थिति र अब अहिले वर्तमान अवस्थामा युवाहरूको स्थितिमा कतिको परिवर्तन आइसकेको छ जस्तो लाग्छ?
परिवर्तन भन्दा अब अबको युवाहरूले, अब हाम्रै नानीहरू भनौँ न, अरू त के भन्नु, हाम्रै नानीहरूले हामी जस्तै खानु पाए ओरिजिनल चिजहरू, खेल्नु कुद्नु होइन, खुल्ला हावा, त्यो चिज भनेपछि अबको युवाहरूले पाउने छैन पनि।
हजुर
अब उनीहरूको अब खानापिना त्यही हो, मेडिसिन, हाइब्रिड, दिनभरि रातभरि मोबाइल, एनी टाइम सब मोबाइलै यिनीहरूको, अनलाइन खाना, घरको खाना बाद दिइहाल्यो यिनीहरूले, छोड्यो मेडिसिन।
हजुर।
अब यिनीहरूको लाइफ के हुन्छ अब भगवान् जाने के हुन्छ।
सँगसँगै अब है, अब हामी अन्त्य अन्त्यमा आएको छौँ लाइभको है। विशेष मेरो यो थियो तपाईँलाई अगाडि ल्याउँ होइन, मिडियामा आउनुपर्छ यस्तो व्यक्ति विशेष होइन जो ओझलमा पर्नुभएछ। मेरो प्रथम प्राथमिकता नै त्यही रहन्छ है, र म सुरुदेखि नै त्यो कुरामा बेसी फोकस पनि गर्छु। कति ठाउँ ओझलमा पर्नुभएकाहरू हुनुहुन्छ हाम्रो यो व्यक्ति विशेषहरू, कतिले धेरै वर्षदेखि समाजसेवा गर्नु, आफ्नो जीवनै यापन गर्नुभयो, अब अहिले वयोवृद्ध स्थितिमा पनि आएर होइन, अब त्यो भने जस्तो यो राम्रो वातावरण उहाँहरूलाई छैन है, जुन समाजको लागि सर्वस्व त्याग्नुभयो, घरबार धरी त्यागेर समाजमा खटिरहनु भएको छ, तर उनीहरू नै ओझलमा परिरहनु भएको स्थितिबीच है यसरी म यसपटक चाहिँ तपाईँलाई ल्याउने प्रयास गरेँ। अब हाम्रा दर्शकवृन्दलाई विशेष के भन्न चाहनुहुन्छ यस्तो कुराहरूमा चाहिँ?
बहुत बहुत धन्यवाद दिन चाहन्छु म, किनभने यो तपाईँहरूको बहुत ठुलो यो तपाईँहरूको यो हाम्रो वैकुण्ठपुर मिडिया बहुत गर्व लाग्यो, खुसी लाग्यो। यसै तपाईँले खोज्नुपर्छ, कतिजना त्यसरी नै अब छ त्यस्तो समाजसेवीहरू बहुत छन् यहाँनिर होइन, गरिरहेका छन्। अब उसलाई हाम्रो नेपाली उसमा भनौँ न, कसैले अब कसैलाई पुज्नलाई छैन, तर मलाई गर्व लाग्यो, खुसी लाग्यो तपाईँहरूलाई यो तपाईँहरूको हाम्रो वैकुण्ठपुर मिडिया बहुत राम्रो लाग्यो।
हजुर
यसरी तपाईँहरूले अझै खोज्दै जानुहोस्, हाम्रो नेपाली समाजकोहरू जति छ यो चाहिँ बहुत गर्वको, बहुत ठुलो, तपाईँ उन्नति गर्नुहोस्, राम्रो।
हजुर। जिन्दगीको यति लामो सङ्घर्षशील जीवन यापन गर्दै हुनुहुन्छ है, यति बेलासम्ममा अब तपाईँलाई यस्तो विशेष समयमा सम्झनु पर्दाखेरि को कसलाई सम्झन चाहनुहुन्छ?
म त सम्झे मेन त मेरो मुमा आमा हो मेन, अनि परिवार त छँदैछ होइन, अरू अब भगवान् आफ्नो काम।
हजुर। अझै कति वर्षसम्म म यो गर्नु सक्छु होला भन्ने तपाईँलाई लाग्छ है?
हिम्मत त राख्छु म, हिम्मत त राख्छु, हिम्मत त म हार्दिनँ। अब जति दिनसम्म अब यो धड्कन चल्दैछ, भगवान्ले जस दिएको छ जबसम्म गर्छु।
अरू शारीरिक तपाईँको स्थिति कस्तो छ? केही बिरामीहरू हुनुहुन्छ कि?
शारीरिक होइन ठिकै छ, कुनै बिमारी मेरो छैन अहिलेसम्म, किन म साइकलमा दौडिन्छु, पुरै साइकल, कुनै बाइक टाइक गाडीमा हिँड्ने मान्छे म होइन, साइकलमा कुद्छु, चाहे घाम होस् पानी होस् जे होस्, अब जहाँ फोन आउँछ अर्डर आउँछ काम गर्नु म कुदिहाल्छु।
हजुर।
यदि तपाईँलाई कसैले सम्पर्क गर्न चाहन्छन् भने होइन, अब यो भिडियो जब सार्वजनिक भइसकेको छ, अब यति बेला लाइभमा छौँ, अब धेरै मान्छेहरूमा पुग्छ होला होइन, तपाईँसँग सम्पर्क गर्न चाहे भने कुन प्रकारले सम्पर्क गर्न सकिन्छ?
अब सम्पर्क
तपाईँको सम्पर्क स्रोतहरू दिन मिल्छ कि मिल्दैन तलपट्टि?
मिल्छ, किन मिल्दैन, मिल्छ।
र त दर्शकवृन्द, हामी यति बेला छौँ विक्की ठकुरीसँग र हाम्रो वैकुण्ठपुरको साप्ताहिक कार्यक्रम कुराकानीको आज यो तेस्रो एपिसोडमा र हामी अब लगभग लाइभको यो कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगेका छौँ र म अब अन्तिम पटक एकपल्ट उहाँसँग कुराकानी गरेर यो लाइभलाई अन्त्य गर्न चाहन्छु र तपाईँलाई आजको यो समय दिनुभयो विशेष है, आजको अतिथिको रूपमा के अन्तिम के भन्न चाहनुहुन्छ, अन्तिम सन्देश?
हजुर हजुर। अरू सन्देश भन्दा अब तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
अब
हामी यस्तो अब के भन्नु, अब लुप्त भएको मान्छेलाई खोजेर निकाल्नु तपाईँले बहुत ठुलो कार्य गर्नुहुन्छ तपाईँहरूले। धेरै धेरै धन्यवाद तपाईँको यो मिडियालाई। हाम्रो वैकुण्ठपुर बहुत ठुलो काम हो, यसरी गर्दै जानुहोस्, मेरो त यही छ अनुरोध।
र दर्शकवृन्द, एकजना ओझलमा पर्नुभएका प्रतिभाशाली कलाकार चित्रकार विक्की ठकुरीसँग म छु यति बेला र हजुरहरूलाई यही अगाडि तपाईँहरू समक्ष ल्याउन मैले चाहेको हो र हजुरहरूसँग पनि त्यस्ता प्रकारका केही कार्य परे दाजुबाट हुन सक्ने सम्भव प्रयास गर्नुहुनेछ र सजिलो पनि हुनुहुन्छ, भन्ने बित्तिकै गरिदिने काम, छिटो पनि गर्ने र एकदमै राम्रो दक्षता राम्रो छ है। र उहाँलाई हामीले बिर्सनु हुँदैन, हाम्रो समाजले पनि बिर्सनु हुँदैन, गोर्खाली समाज सँगसँगै अन्य भाषाभाषीले पनि उहाँलाई बिर्सनु हुँदैन, उहाँको संरक्षण गर्नुपर्छ, हाम्रो समाजको सम्पत्ति हो उहाँ पनि एकजना। यो समयमा पनि आफ्नो चित्रकारिता, आफ्नो कलाकारिताले आफ्नो घर परिवारसँगै समाजलाई पनि योगदान पुर्याइरहनु भएको समाजसेवी भन्दा पनि अत्युक्ति हुँदैन। र हजुरहरू सबैले पनि विक्की ठकुरीज्यूसँगको यो कुराकानीलाई सबैतर्फ पुर्याउने र जसले पनि चिन्नु भएको छैन र जतिले चिन्नुहुन्थ्यो तर सम्पर्कविहीन हुनुहुन्थ्यो उहाँहरूले पनि दाजुसँग सम्पर्कमा आएर उहाँसँग पनि गफसफ गर्ने, बेला बखत सम्झना गर्ने अनुरोध गर्दै आजको यस कुराकानी एपिसोड तेस्रो एपिसोडलाई यहीँ समाप्त गर्दै फेरि भेट्नेछौँ आगामी शनिबार कुराकानीको चौथो एपिसोडमा। र त्यतिन्जेल फलो गर्दै गर्नुहोला। हाम्रो युट्युब च्यानल भर्खरै सुरु गरेका छौँ, युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र यो हाम्रो वैकुण्ठपुर फेसबुक पेजलाई पनि फलो गरेर हामीलाई पनि सहयोग पुर्याउनु हुन हार्दिक अनुरोध गर्दै म विकास तिमसिना आज विक्की ठकुरीज्यूबाट यो कुराकानीलाई यहीँ अन्त्य गर्ने म घोषणा गर्दै सबैमा शुभकामना, सबैको दिन।